कोरोना भाइरस संक्रमणलाई रोकथाम र नियन्त्रण गर्न फ्रन्टलाइनमा क्रियाशील पत्रकारहरूका लागि निम्बसले नेपाल पत्रकार मञ्चलाई 2000 थान मास्क तथा सेनिटाइजर उपलब्ध गराएको छ। नेपाल पत्रकार महासंघको एसोसिएट शाखा नेपाल पत्रकार मञ्च आबद्ध पत्रकारहरूका निम्ति वितरण गरिने उक्त सामग्री निम्बसका बजार प्रबन्धक अनिन्द्र जोशीले मञ्चका अध्यक्ष युवराज विद्रोहीलाई हस्तान्तरण गर्नुभयो। कार्यक्रममा निम्बसका बजार प्रबन्धक अनिन्द्र जोशीले कोभिड-19को महामारीका बीचमा पनि उच्च जोखिम मोल्दै नागरिकलाई सचेत गराउने कार्यमा क्रियाशील पत्रकारलाई मास्क तथा सेनिटाइजर सहयोग गर्न पाउनु खुसीको विषय भएको बताउनुभयो। उहाँले नेपाल पत्रकार मञ्चसँगको सहकार्यलाई आगामी दिनमा निरन्तरता दिने समेत बताउनुभयो। कार्यक्रममा नेपाल पत्रकार मञ्चका अध्यक्ष युवराज विद्रोहीले कोभिड-19को महामारीमा जोसुकै पनि उच्च जोखिममा रहेका बेला फ्रन्टलाइनमा क्रियाशील पत्रकार झनै जोखिममा रहेको बताउनुभयो। नेपाल पत्रकार मञ्चमा आबद्ध क्रियाशील पत्रकारहरूलाई निम्बसबाट प्राप्त मास्क तथा सेनिटाइजर वितरण गरिने समेत जानकारी दिनुभयो।
हामी अब ठिक भए पनि अब हामीले काम गर्नुको विकल्प छैन। हामी आबद्ध सञ्चार माध्यमहरूमा हामी हिँड्नुपर्ने, काम गर्नुपर्ने, होइन, दौडिनुपर्ने। पत्रकारहरू घरमै बसिरहन सक्ने अवस्था पनि छैन। अब डाक्टरहरू घरमा बस्न लाग्यो, पुलिसहरू घरमा बस्न लाग्यो, पत्रकारहरू घरमा बस्न लाग्यो भने त यसको खालको रिजल्ट केही पनि आउँदैन। यसले आफ्नो आफ्नो क्षेत्रमा गर्नुपर्ने ड्युटी हामीले निर्वाह गरिरहेछौँ र यो सहयोग जुन खालको तपाईँहरूले हामीलाई सम्झेर हाम्रो उपाध्यक्षज्यूले यसमा कोअर्डिनेट गर्नुभएको थियो र उहाँ मार्फत जुन खालको तपाईँहरूले सहयोग गर्नुभयो त्यसको लागि हामी नेपाल पत्रकार मञ्चको तर्फबाट हामी आभार व्यक्त गर्न चाहन्छौँ।
यसैगरी मञ्चका उपाध्यक्ष एवं मञ्चद्वारा गठित कोभिड सहयोग समन्वय समितिका संयोजक चन्द्रमणि भट्टराई कोभिड-19को दौरान संक्रमण रोकथामका निम्ति निम्बसले अगाडि बढाएको अभियानको प्रशंसा गर्दै पोस्ट कोभिडका बेला संक्रमितहरूका निम्ति आवश्यक सहयोग र समन्वय गर्न अनुरोध गर्नुभयो।